नमस्ते, म चाहिँ सुरेश कुमार चौधरी, यो Nancy Hospital and Research Centre Private लिमिटेडको सञ्चालक।
जसरी तपाईँको छेउमा राति पुरै त्रासको माहौल थियो, जतातता पनि आवाजै आवाज आइरहेको थियो, तपाईँ नजिकै हुनुहुन्थ्यो, के चाहिँ माहौल भयो राति?
नै सबभन्दा पहिले त यहाँ त सायद सबैजना सुतिरहेको थियो। मेरो त अब बिरामी थियो होइन, अब बिरामीलाई पनि भन्दा पनि अब यहाँ सबैजना स्वास्थ्यकर्मीहरू सबै चेक गरिरहेको थियो। अनि चेक गरिरहेको बेलामा सबै थोक ठिकै थियो। त्यतिखेर 12:15 बजीतिर म चाहिँ सुत्न गएँ, के ख्यार ख्यार कुरकुर गरेँ कि बाहिर निस्किँदाखेरि चाहिँ सबै थोक सब मान्छे सुतिरहेछ होइन, के होला भनेर यसो हेरेको त पुरै हुल्का हुल हात्ती मात्रै थियो कि त्यहाँ।
सबै आफ्नो आफ्नो घर सुतिरहेको अवस्थामा अकासी चाहिँ हात्तीले आक्रमण गर्यो।
आक्रमण गरिसकेका थिएन त्यतिखेर। अनि त्यसपछि त्यतिखेर मैले सबलाई मान्छेहरूलाई सबलाई उठाउन खोजेँ, तर मान्छेहरू पानी परेर अब हल्ला गरिरहेको छु, अब पानी पनि परिरहेको थियो त्यतिखेर, थाहा पनि भएन कि हरूको घर जति पनि छ सब टिनकै छन् होइन।
तपाईँलाई थाहा थियो, तपाईँले उठाउनु भयो।
पानी पर्दाखेरि चाहिँ अलिकति आवाज दबियो के मेरो, हो त्यसले गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो भयो। मैले के गरेँ भन्दाखेरि मौली थानामा सम्पर्क गरेँ। मौली थानामा सम्पर्क गरिसकेपछि त्यहाँबाट हुन्छ म आउँदैछु भनेर आश्वासन त दिएँ, तर 5 मिनट हेरेँ, 5 मिनटमा पनि नआएको कारणले गर्दाखेरि मैले अनि 100मा फोन गरेँ। 100मा फोन गरेपछि उताबाट फेरि अनि सबै कुरा भनेँ मैले। त्यसपछि केही छिनपछि उताबाट कञ्चन रूपबाट कल ब्याक आयो मेरो। मैले लोकेसन दिएँ मजाले होइन, न्यान्सी हस्पिटलको हाम्रो जुन छ ठ्याक्कै पछाडिपट्टि नै पुरै घर घेरिसकेको छ, मान्छे त्यत्तिकै छ, बिचमै छ, घरमै छ। अब त्यसलाई निकाल्ने कसरी, मलाई त्यो तनाव छ। ल ठिकै छ, घर भत्केला केही होला होइन, त्यसमा केही भन्न सकिँदैन, तर मान्छेलाई त केही हुनु भएन नि त।
मैले सुनेअनुसार चर्चा छ सबैतिर।
हजुर।
त्यो न्यान्सी हस्पिटलले पुरा राति तयारी अवस्थामा चाहिँ कुनै मानवीय क्षति भयो भने तत्काल यहाँबाट उपचार गराएर अन्य ठाउँ पठाउन तयारीमा खबर सुनेको।
एकदमै हो, एकदम सत्य हो। मैले हाम्रो चाहिँ सबैजना तयार थिए, सकेसम्म त कसैलाई क्षति नहोस्, तर भइहाल्यो भने चाहिँ हाम्रो सबजना रेडी थिए कि केही गरिकन भइहाल्यो भने यहाँ सकिन्छ भने सकिन्छ, सकिँदैन भने फर्दर हामी अर्को ठाउँमा पनि पठाउनलाई तयारी गरिरहेको थियौँ।
एकजनाले घाइते भएको अवस्थामा तपाईँको हस्पिटलमा आयो राति।
हजुर हजुर।
अनि त्यसले उपचार गराएर पनि गयो।
अनि एकदम त्यतिखेर चाहिँ नर्मलै थियो त्यो मान्छे, खासै
नङ एउटा के भनेर सुनेको मैले।
नङ भन्नाले पनि अलिकति काटिएको, जहीँ तहीँ काटिएको कि हल्का हल्का जस्तो हुन्छ नि त, डरले भागेको होइन। र त्यहाँबाट भागेर जति पनि मान्छेहरू आएको थियो तिनीहरूको जसको घर गइसकेका थियो होइन, अब डरले चाहिँ उहाँ जान नमान्ने कि त्यो मान्छेहरूलाई चाहिँ हामीले यहाँ ल्याएर राति यहाँ पनि राखेका थियौँ रातभरि।
ए, यहाँ पनि राखेर तपाईँले चाहिँ सहयोग गर्नुभयो?
सहयोग गरेको मैले।
अनि चाहिँ यो जुन अवस्था राति थियो त्यो कस्तो माहौल थियो त्यति बेलाको?
त्यतिखेर त लास्टै त्रसित अवस्था थियो, पुरै आतङ्कितै भनौँ न।
सुनेर पनि एकदम डर लाग्छ। पानी पर्दाखेरि टिनको घरमा सुतिरहेको घर पनि थाहा हुँदैन, छिमेकीले के भइरहेछ।
पुरै पानी आउँदैन।
त्यस्तो अवस्थामा यो आक्रमण गर्दाखेरि चाहिँ माहौल त कस्तो होला यो चाहिँ अनुमान गर्न सकिन्न त्यस्तो।
एकदमै त्यतिखेर यसो विचार गर्न, तपाईँ आफै पनि विचार गर्न सक्नुहुन्छ कि मैले त्यो त्यतिखेर कसरी भने होला कि कति चिच्या होला। मेरो अहिलेसम्म पनि राम्रोसँग बोली प्रष्ट आइरहेको छैन कि रातभरि त्यतिसम्म गरेको मैले, सकेसम्म कसैलाई पनि मानवीय क्षति नहोस् भनेको कि। अब तैपनि अब यहाँ जति मान्छे आयो तिनीहरूलाई सबलाई मैले राखेँ राति यहीँ बस्नुहोस् भनेर, तिनीहरू पनि जान नमानेको, किनकि अब फुसको घर हो, कतिखेर केही भइहाल्ला कि होइन, कतिखेर फेरि फर्केर आउँछ कि भन्ने हुन्छ नि त, मनमा त त्रास त्यत्तिकै थियो कि तिनीहरूसँग।
कति सङ्ख्यामा हात्तीको आक्रमण
लगभग यसो हेर्दाखेरि 18-19वटा जति यहाँ थियो, तर बाहिर यसो खोजखाज गरेको तिनीहरू दुईवटा ग्रुपमा गएको रहेछ कि बाहिर दुईवटा ग्रुपमा, तर एउटा दुई ग्रुपमा, एउटा ग्रुप चाहिँ यतातिर आएको थियो, अर्को ग्रुप चाहिँ खै कतातिर गएको थियो त्यो थाहा भएन, तर 18-19वटा जति चाहिँ थियो।
निस्किँदाखेरि दुई ग्रुपमा निस्क्यो। जसरी राति त्यो माहौल सकिसक्यो, बिहान छिमेकीको घरहरू तपाईँले घुम्न जानुभएको बेला त्यहाँको अवस्था चाहिँ कस्तो थियो?
ए जस्तो कि अहिलेको यहीँ हितु चौधरी भन्ने छ, उहाँको त बाइक साइक पुरै कचाकुचुक, त्यतिखेर राति नै थाहा भयो हामीलाई। यतिकै हामीले यहीँबाट हेरिरहेको छौँ, बाइक पनि कचाकुचुक गरिसकेको छ हात्तीले होइन। त्यसको न त चामल बच्यो, न त धान बच्यो, न त उसको के अरे मकै गहुँ केही पनि खानेकुरा त केही पनि बचेन कि। घर त लगभग चारैतिर सबै छताछुल बनाइसकेको छ क्या उसको।
जसरी मैले सुनेअनुसार तपाईँ यतिसम्म सहयोग गर्नुभयो, हात्ती धपाउनुलाई पेट्रोलसम्म पनि गाडीबाट निकालेर दिनुभएको खबर सुनेको छु।
मैले पेट्रोल पनि दिएको थिएँ होइन, आगो बालेर धपाउनु।
आगो बालेर चाहिँ धपिन्छ कि?
हजुर। अनि त्यतिखेर त मेरो पाइप पनि भर्खरै बिहान मात्रै त्यो पनि सेटिङ गरेको, ताकि फेरि आइहाल्यो भने फेरि कसरी निकाल्ने भनेर त्यतिकै खुल्लै छोडिदिएको थिएँ राति होइन। बिहान चाहिँ तिनीहरूलाई सेटिङ भयो।
मैले चाहिँ यो तपाईँको सम्पूर्ण कुराहरू सुन्दाखेरि एकदम खुसी लाग्यो, सराहनीय योगदान तपाईँको छ।
मैले सकेसम्म अहिलेसम्म जति गर्न सक्छु होइन, सकिरहेको छु, त्यो गरिरहेको छु कि सकेसम्म। अब जस्तो कि अब बिरामीकै होस्, चाहे त्यो हात्तीकै होस्, चाहे त्यो कोही मान्छे त्यतिकै आएर पनि मलाई जति पनि अब तिनीहरू आएर पनि त्यतिखेर जो जो आउँथे होला, मलाई लाग्दैन कि मेरो मनले मान्थ्यो कि त्यसलाई पैसा लिइहालौँ भनेर। पैसाभन्दा पनि ज्यान, हजुर,
त्यति बेला राति कम्तीमा चाहिँ मसँग जतिसम्म बच्ने उपायहरू छ बचाएर,
म मान्छेहरूलाई बचाउने चाहिँ मेरो पुरै उँधो थियो कि
खास गरेर अग्निसायर गाउँपालिका भित्रको सम्पूर्ण वासीहरूलाई तपाईँले धेरै सहयोग पनि गरिराख्नुहुन्छ, उचित मूल्यमा सेवा पनि उपचारहरू पनि गर्नुहुन्छ भन्ने खबर सुनेको छु। त्यसको बारेमा पछि म चाहिँ त्यसको विशेष
एकदम।
यहाँको वासीहरूसँग पनि प्रतिक्रिया लिनेछु। उपचार गराउँदा चाहिँ कतिको सहयोग पाउने हुन्छ जुन मैले बाहिर सुनेको छु, त्यो सुनेको कुरा सत्य हो कि होइन। र यहाँ चाहिँ हाम्रो जुन विराटनगर हस्पिटलहरूमा जुन उपकरणहरू छ, जुन चेक जाँचको मेसिनले हुन्छ, त्यो सम्पूर्ण मेसिनहरू यहाँ तपाईँले उपलब्ध गराउनु भएको छ, त्यो खबर पनि पाएको छु। त्यो विषयमा पनि भोलि पर्सिको दिनमा तपाईँसँग एकदम विस्तृतमा जानकारी लिनेछु। त्यसको बारेमा अलिकति।
अब तपाईँहरूको साथ सेवा भयो भने हाम्रो यहाँ के अरे आइसियु, एनआइसियु होइन, अपरेसन या यतातिर जस्तो एक्सरे, भिडियो एक्सरे, त्यसपछि गएर सम्पूर्ण lab, pharmacy, emergency, oxygen monitor होइन, इसिजी जति पनि छ हाम्रो सेवा सुविधाहरू सबै हामी दिनेछौँ। त्यो पनि अब चाँडै आउँदैछ। त्यो पनि अब केही गरिकन तपाईँलाई त्यसमा अझै केही सोध्न मन छ होइन भन्नाले भेरिफाई गर्न चाहनुहुन्छ भने यहाँको जनता, लोकल जनताहरूलाई सोध्न सक्नुहुन्छ मैले कतिसम्म सहयोग गरेको छु भनेर।
जसरी अचानक मान्छे बिरामी पर्छ, अब समयमा ठाउँमा पुग्न सकेन भने मरिन्छ भन्ने डर त्रास हुन्छ, त्यो अवस्थामा मान्छेले विराटनगर धरान जाने गर्छ। त्यस्तो उपचार यहाँ सम्भव छ त तपाईँकोमा?
एकदम पक्कै पनि छ। हाम्रो जति पनि छ, हामी उपकरण पनि छ।
उपकरण पनि हुनु पर्यो नि त्यसको लागि।
हामी के अरे तपाईँ माथि पनि गएर हेर्न सक्नुहुन्छ, पुरै चारैतिर हाम्रो हस्पिटल पनि भ्याउन सक्नुहुन्छ होइन। तर जुन कुरो अहिले भएको छैन, कुनै कुनै होला अहिले अपुगै छ, त्यो पनि हामी गरिरहेछौँ र चाँडै पूर्ण रूपले सेवा दिनेछौँ।
त्यही भएर त मैले यो विषयमा विस्तृत जानकारी चाहिँ तपाईँको सञ्चालन भइसकेपछि तपाईँले चाहिँ सुविधा के के दिइराख्नु भएको छ, यहाँको सुविधाहरू के के छ, अन्य ठाउँमा चाहिँ कस्तो सुविधाहरू छ, त्यसको बारेमा चाहिँ विस्तृत म जनताहरूलाई देखाउनेछु।
अहिले त जस्तो कि तपाईँहरूको यो जस्तो अग्निसायर गाउँपालिकामा हुन त जति पनि छन् यहाँ 24 घन्टा हाम्रोमा जस्तो कि डक्टरै बस्ने गरी भिडियो एक्सरे 24 घन्टा हुने गरी चाहिँ छैन, तर मैले चाहिँ दिइरहेको छु। अहिले 24 घन्टा हाम्रो अर्थोपेडिक सर्जनको सेवा दिइरहेछौँ हामीले होइन। फार्मेसी र अरू अन्य सेवाहरू त छँदैछ कि, तर आकस्मिक सेवाहरू यिनीहरू हुन्। आकस्मिक सेवामा हामीले 24 घन्टा चाहिँ अहिले पनि, भोलि पनि र पर्सि पनि सधैँ दिनेछौँ र योभन्दा पनि राम्रो गर्नेछौँ भन्ने विश्वास छ हामीलाई।
जसरी मान्छेहरूको माइन्डमा के छ अग्निसायर गाउँपालिका खास गरेर के यहाँ त सानोतिनो उपचार भइरहेको छ, अपरेसनसम्म पनि हुन्छ यहाँ त?
अब हामीले अहिले नर्मल माइनर ओटी गरिरहेछौँ, मेजर चाहिँ गरेका छैन। मेजरको लागि चाहिँ एकदम 100%।
यसको व्यवस्था चाहिँ भोलिको दिनमा गर्नुहुन्छ? यस कति समय लाग्छ यो व्यवस्था गर्नुमा?
अब बढीमा बढी त्यही हो, एक महिना, बढीमा बढी एक महिना लाग्छ त्यो सबै सेवा सुविधाहरू ल्याउनलाई। जस्तो कि मेजर ओटी पनि गर्ने होइन, कसैको स्टिल लगाउनु पर्ने छ भने स्टिल पनि लगाउने, वायर मात्रै होइन, वायर त हाम्रो त जतिखेर पनि लागिरहेको हुन्छ, अहिले पनि लागिरहेछ होइन। तर अपरेसनै गरेर होइन, मेजरै अपरेसन गर्नु पऱ्यो भने हाम्रो यो ठ्याक्कै एक महिनापछि भनेको साउनको लास्ट लास्टतिरसम्म हुन्छ।
तपाईँले महत्त्वपूर्ण जानकारी गराउनु भएकोमा धेरै धेरै धन्यवाद।
ए हस्, धन्यवाद।